चुनावी सरकारको मन्त्री हुँदादेखि नै यो विदेशमा बस्ने नेपालीहरूले अस्तिको फागुन 21 गतेको चुनावमा पनि भोट दिने व्यवस्था मिलाउनु पर्छ भनेर धेरै कराएँ म, धेरै कराएँ। विभिन्न राजनीतिक पार्टीहरूको संयुक्त सम्मेलनमा पनि कराएँ, अनि त्यसपछि क्याबिनेटमा पनि कराएँ, धेरै साथीहरूलाई कराएँ। त्यति बेला गर्ने गर्ने भन्दै थियो, तर गर्न सकेन, गर्न नसकिने भयो भनियो। अब अस्तिको चुनावमा त्यो भोट दिने व्यवस्था गर्न नसके पनि अब आउने 82मा, 84मा स्थानीय सरकारको, प्रदेश सरकारको चुनाव हुँदैछ। त्यो चुनावमा करिब नेपालीहरू मोटामोटी यति भन्ने त एक्ज्याक्ट डाटा त छैन होला, करिब 30 लाखको वरिपरि नेपालीहरू विदेशमा काम गरिरहेका छन् र ती सबै नेपालीहरू चाहिँ भोट दिने उमेर पुगेका नेपालीहरू हुन् र उमेर पुगेर नै काम गर्न गएका हुन्। त्यसैले ती नेपालीहरूलाई यो अब आउने चुनावमा भोट दिने व्यवस्था के गर्न गरिँदैछ, यो चाहिँ छिटै हुनु पर्यो, किनभने 84 त आइहाल्छ, 83 लागिसक्यो, 84 भनेको अर्को वर्ष हो। यो चाहिँ कति छिटो काम भइरहेछ, के भइरहेछ, त्यो जान्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्री।
सामान्य सभामुखज्यू, मान्य सदस्यज्यूले राख्नुभएको कुराहरू उहाँहरूको इन्टरिम गभर्मेन्ट हुँदा पनि उहाँहरूले उठाउनु भएको थियो। त्यसमा एउटा समस्या चाहिँ के छ भन्दाखेरि विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्दाखेरि दुईवटा उपाय रहेछन्। एउटा चाहिँ एम्बेसीमा गएर भोट दिने, अर्को चाहिँ मोबाइलबाट भोट दिने। मोबाइलबाट भोट दिँदाखेरि चाहिँ अलिकति इन्फ्लुएन्स हुन सक्ने, किन भन्दाखेरि विदेशमा रहेका नेपालीहरूले भोट दिँदाखेरि कसैको इन्फ्लुएन्समा भोट नदियोस्, स्वतन्त्र रूपमा भोट दिनुपर्छ भन्ने कुराले त्यो त्यति बेला अल्झिएको जस्तो लाग्छ। अब त्यसको लागि एम्बेसीमा गएर भोट दिने कि त्यो प्रविधि मैत्री बनाउने भन्ने कुरा हो। यस विषयमा चाहिँ नेपाल सरकारले छलफल गरेर आगामी चुनावमा के कसो गर्न सकिन्छ यसको लागि अध्ययन गर्ने नै छ। र बाँकी त्यो सूत्रको विषयमा हाम्रो विज्ञान यो आइटीका मन्त्रीज्यूलाई यो सम्बन्धी सुन्नु नै भयो होला, उहाँलाई चाहिँ यो सम्बन्धी तुरुन्त व्यवस्थापन गर्न निर्देशन पनि दिन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य एकछिन बस्नुहोस्, मैले काम बाँकी नै छ। मान्य सदस्य एकछिन बस्नुहोस्, मैले सत्ता पक्षलाई समय दिन बाँकी नै छ। पछाडि पनि मान्य सदस्य एकछिन बस्नुहोस्, मैले सत्ता पक्षलाई समय दिन बाँकी नै छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न उत्तर कार्यक्रम भइरहेको हुनाले सत्ता पक्षको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो दलको तर्फबाट 2 मिनटभित्र प्रश्न छ भने प्रश्न गर्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त प्रश्नोत्तरको लागि सदनमा उपस्थित भएर आइदिनु भएकोमा म प्रधानमन्त्रीज्यू समक्ष सम्मान व्यक्त गर्न चाहन्छु। हाल गत निर्वाचनमा आम नागरिकले अद्भुतपूर्व जनमत दिएर नागरिकको काम गर्नको लागि हामीलाई पठाउनु भएको छ र म आम नागरिकलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अहिले सुशासनको दृष्टिकोणबाट हेर्ने हो भने केही अघिसम्म घुस नखाई केही काम नहुने अवस्था थियो। सरुवा बढुवामा पनि घुस नखाइकन हुँदैन भन्ने एउटा भाष्य निर्माण भएको थियो। त्यो अहिले यहाँको नेतृत्वमा सरकार गठन भइसके पछाडि धेरै चिरिँदै गएको छ। आम नागरिकको यो जनमत देशमा सुशासन र समृद्धिको लागि हो भन्ने कुरामा दुई मत छैन। नो if no but, सुशासन चाहियो, समृद्धि चाहियो भन्ने छ र सरकारले त्यसै अनुरूप काम पनि गर्दै गएको कुरा आम नागरिकलाई आश्वस्त हुने गरी प्रस्ट्याइदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सामान्य सभामुख महोदय, मान्य सदस्यहरू, यस विषयमा हामीले विभिन्न समयमा भन्दै पनि आएका छौँ। हाम्रा मान्य मन्त्रीज्यूहरूले, पार्टीका सभापतिज्यूले पनि भन्दै आउनुभएको छ। हामीले पहिलो वर्षलाई चाहिँ सुशासनको वर्षको रूपमा लिएछौँ। सुशासन भन्दैमा फेरि हामीले विकास नै गर्दैनौँ, पूर्वाधार नै बनाउँदैनौँ भन्ने चाहिँ होइन, तर यो वर्षलाई चाहिँ पूर्ण रूपमा हाम्रा मान्य मन्त्रीज्यूहरू र विभिन्न क्षेत्रमा रहनुभएका, विभिन्न क्षेत्रबाट आउनुभएका मान्य सांसदज्यूहरू, उहाँहरूको निगरानीमा पनि विभिन्न क्षेत्रहरू हुन्छन्, विभिन्न पालिकाहरू छन्, विभिन्न निकायहरू छ। हाम्रो नेपाल सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो पहिलो वर्ष पूर्ण रूपमा देशलाई चाहिँ सुशासनतर्फ लाने, बेतिथीहरूलाई हटाउने, यो भ्रष्टाचार एकदमै बलियो जरा बनाएर बसेको भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न चाहिँ नेपाल सरकार, हाम्रो पार्टी एकदमै तत्पर रहेको छ। यो चिज विभिन्न कार्यालयहरूमा जाँदा, मालपोत कार्यालय, company registrar, blue book renew गर्दा विभिन्न ठाउँहरूमा जाँदा देख्नु पनि भएको छ होला र यसलाई नेपाल सरकारले निरन्तरता दिनेछ। धन्यवाद।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न उत्तर कार्यक्रममा सहभागी जनाउनु भएको र
सम्माननीय सभामुख महोदय, म फेरि एकपटक परिच्छेद 9, नियमावलीको परिच्छेद 9 मा ध्यानाकर्षण गराउँदै सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर छलफलमा सहभागी बन्नुभयो, त्यसको निम्ति धन्यवाद भन्न चाहन्छु। तर एउटा गम्भीर विषय के भयो भने अगाडि मान्य वासना थापाले राखिसक्नुभयो, प्रश्नोत्तरको क्रममा यो मुलुकको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताका मूलभूत सिद्धान्तहरू हाम्रो संविधानले पनि अपरिवर्तनीय भन्छ। संविधान लचिलो दस्तावेज हो, तर ती कुराहरू अपरिवर्तनीय हो भनेर हामीले भन्ने गरेका छौँ। मुलुकको राष्ट्रिय अखण्डताको विषयमा आँच आउने खालको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी एउटा जिम्मेवार व्यक्ति जिम्मेवार सदनको रोस्टमबाट जो कुरा व्यक्त गर्नुभएको छ, यो सामान्य विषय छैन। सम्माननीय सभामुख महोदय, उहाँले इन्फर्मल कुराकानीमा राखेको विषय जस्तो सम्झनु भयो कि जस्तो मलाई लागेको छ। यो कुरा धेरै नै गम्भीर छ। मुलुकका के अरू कुनै मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला। यो कति गम्भीर विषय छ सम्मान्य सभामुख महोदय। सम्मान्य सभामुख महोदय, पहिलो कुरा त सम्मान्य प्रधानमन्त्रीजीको यो अभिव्यक्तिलाई हामीले संसदको तर्फबाट करेक्सन गर्नै पर्दछ र यो गम्भीर अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइनुपर्छ। सम्मान्य सभामुखज्यू, म यही ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, एकदमै कन्फ्युज लागिरहेको छ मलाई आफैलाई। आफै नियमावलीको यो समितिमा थिएँ, तर यो नियमावली हामीले पढ्दा, सरासर पढ्दाखेरि आज जे प्रक्रियामा प्रधानमन्त्रीज्यू आउनुभयो त्यो अलि मिलेन कि जस्तो भन्ने हाम्रो बुझाइ छ। तर सम्माननीयज्यू त्यस्तो गरिमामय कुर्सीमा बस्नु भएको छ, त्यहाँबाट उहाँले रुलिङ गरिरहनु भएको छ, होइन नियमावलीले त्यसो भन्दैन भन्दै हुनुहुन्छ। एउटा प्रशिक्षण राखिदिन पर्यो। सचिवज्यूहरू यत्रो यहाँ हुनुहुन्छ, यो वास्तविक अर्थ के हो? कि यो शब्द पछाडिको जालझेल गर्न हामीसँग नेपालको ब्युरोक्राट्स जस्तो एक्सपर्टिज छैन। हामी सिम्पल माइन्ड लिएर राष्ट्रको निम्ति काम गरौँ भनेर आएका हौँ। यो 3 दिनको प्रश्न जुन भनिएको थियो नि सभामुखले, ती 3 दिन लिखित प्रश्न दिने, यसमा केही थट प्रोसेस त थियो होला नि त पछाडि। किनभने प्रधानमन्त्रीज्यूले यहाँ आएर जवाफ दिनुभयो भेरी एब्स्ट्र्याक्ट होइन, यसमा केही गम्भीर प्रश्नहरू पनि थिए, उहाँले सम्बोधन गर्न सक्नु भएन, बिर्सिनु भयो। अभियस हो, ह्युमन माइन्ड हो, एकैचोटि सबै उहाँले कम्प्युटर जस्तो प्रोसेस गर्न सक्नुहुन्न। र अर्को कुरा है, यहाँ भन्दै गर्दाखेरि उहाँले चाइनाको विषयमा एउटा टिप्पणी गर्नुभयो। UN classifies China as upper middle income developing nation still है, due to disparities in wealth and regional development. So PM is wrong basically. China has not graduated to developed country status. त्यो सच्याउनु पर्ने हो कि? यस्ता किसिमका त्रुटिहरू हुन्छन् कि जस्ट ऱ्यान्डमली आएर बोल्दाखेरि मलाई लाग्छ यस्तै नहोस् भन्ने विषयलाई लिएर 3 दिन लिखित गर्नुपर्छ भनेको कारण चाहिँ उहाँको त्यहाँबाट आएर त्रुटि हुनु हुँदैन लाइभमा, किन विश्वले हेरिरहेछ। चाइनाले के हेर्ला त यो जवाफमा? प्रधानमन्त्रीले आज चाइनाबारे दिएको टिप्पणी चाइनाले त्यसलाई कसरी विश्लेषण गर्ला? कुनै देशको बारेमा मेरो प्रधानमन्त्रीले बोलेको कुरालाई भोलि अर्को देशको दूतावासले यहाँ खण्डन निकाल्न सक्छ। यही थट प्रोसेस थियो होला त, यो एउटा प्रोसेसमा जाउँ भनेको थियो। एकचोटि सभामुख महोदयले चाहिँ आज जसरी रुलिङ गरिदिनु भयो त्यो सही हो भने कुन आधारमा हो? त्यो बेन्चबाट चाहिँ आज जवाफ चाहिँ आएर हाम्रो कन्फ्युजन हटाइदिनुहोस्। We have no hard feelings, तर यति धेरै कम्प्लिकेट भइरहेको छ यो सब कुरा सभामुख महोदय।
मान्य सदस्यहरू अब बसौँ, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुख महोदय। आज सदनमा प्रधानमन्त्री उपस्थित हुने कुरा यो स्वागतयोग्य छ, म धन्यवाद भन्न चाहन्छु। तर म स्पष्ट पार्न चाहन्छु, हामीले प्रधानमन्त्रीको अनुहार हेर्न बोलाएका होइन, माग गरिएको होइन। यो प्रतिनिधि सभा नियमावली बमोजिम, जनताको माग बमोजिम र संविधान बमोजिम प्रधानमन्त्री आउनुपर्छ भनेर हामीले हाम्रा कुरा राखेका थियौँ। दोस्रो कुरा, प्रधानमन्त्री अकस्मात आउनुभयो, जसरी भए पनि आउनुभयो, मैले अघि पनि फेरि पनि स्वागत गरिसकेँ। तर मैले दोहोऱ्याउन चाहन्छु, कोही पनि मान्छे संविधान र नियम प्रतिनिधि सभा नियमावलीभन्दा माथि छैन। न सभामुख हुनुहुन्छ, न हामी मान्य सदस्य छौँ, न प्रधानमन्त्री हुनुहुन्छ, न मन्त्रीहरू हुनुहुन्छ। सबै मानिसहरू प्रतिनिधि सभा नियमावलीको मातहतमा रहेर, त्यसको अधीनमा रहेर हामी आफ्ना काम कारबाहीहरू, आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्छ भन्ने लाग्छ। प्रतिनिधि सभा नियमावलीले स्पष्ट रूपमा व्यवस्था गरेको छ। परिच्छेद 9 को प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने व्यवस्था गरिएको छ र त्यसको नियम 56, 57, 58 र 59 मा चाहिँ प्रधानमन्त्रीसँग कसरी प्रश्नोत्तर गर्ने, कति प्रश्न गर्ने, कहिले चाहिँ गर्ने भन्ने विषयमा बडो स्पष्टसँग व्याख्या गरिएको छ। 3 दिन अगावै प्रधानमन्त्री आउने कुराको जानकारी हुनुपर्छ र प्रश्न लिनुपर्दछ। त्यो कुरा प्रतिनिधि सभा नियमावलीमा स्पष्ट व्याख्या गरेको छ। 58 नियम 58मा म सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, 15 जनासम्म इन्डिभिजुअल्ली प्रत्येक सांसदले, दलगत रूपमा होइन सभामुख महोदय, इन्डिभिजुअल्ली प्रत्येक सार्वभौम सांसदले इन्डिभिजुअल्ली प्रश्न गर्न पाउँछन्। हामीले भनेको त्यो हो। जम्मा 6 जना मान्य सदस्यहरूको मात्रै प्रश्न लिइयो, 15 जनासम्म लिन पाउने नियमावलीमा व्यवस्था छ। र सांसदहरूका प्रश्नहरू जिउका त्युँ छन्, हाम्रा प्रश्नहरू जिउका त्युँ छन्। म प्रधानमन्त्री रोस्टमै भएको बेला मैले उठेर समय माग गरेको छु प्रश्नको लागि, तैपनि दिइएन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सम्मान्य सभामुखज्यूले 3 दिन अगाडि प्रश्न लिने कुरा चाहिँ नियमावलीमा कहीँ पनि व्यवस्था गरिएको छैन भनेर अघि रोस्टमबाट भन्नुभयो। त्यो प्रतिनिधि सभा नियमावली विपरीत छ। म यसमा नियमापत्ति गर्न चाहन्छु र स्वयं सभामुखज्यूको त्यो चाहिँ शब्द यो प्रतिनिधि सभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु, स्वयं सभामुखज्यूको त्यो शब्द। दोस्रो कुरा, म सभामुखज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु यो सभामुखज्यू मार्फत यो सदनको कि यहाँ चाहिँ विपक्षीहरू सबै के सत्तापक्षले यहाँ के गर्न खोजेको, हेप्न खोजेको, पेल्न खोजेको, विपक्षीहरूले आफ्ना मागहरू चाहिँ उठाउन नखोज्ने, म सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यलाई मैले 2 मिनट समय दिइसकेँ, बस्नुहोस्, अब समय सकियो,
सब विपक्षीका सांसदहरूले आफ्नो कुरा राख्दै सत्तापक्षका सांसदहरू आएर यहाँ चाहिँ मर्यादा विपरीत ढङ्गले चाहिँ हेप्न खोज्ने, आफ्नो विषय राख्न नदिने सभामुख महोदय।
बस्नुहोस्।